नमस्कार साथीहरू, स्वागत छ the winner मोटो भ्लग कोरियामा। कोरियामा गाडी चलाउनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। के तपाईलाई थाहा छ दक्षिण कोरियामा गलत ठाउँमा गाडी पार्क गर्दा जरिवाना धेरै महँगो पर्छ?
यहाँ एक मिनेट रोकिए मात्र पनि क्यामेराले फोटो खिच्छ र फाइन लाग्छ। त्यसैले दक्षिण कोरियामा यी 6 स्थानमा कहिले पार्क नगर्नुहोस्।
1 बस स्टप, बस 정류장। बस स्टपको अगाडि पछाडि 10 मिटर भित्र कहिले गाडी पार्क नगर्नुहोस्। यो नियम बसको यात्रुहरूलाई सुरक्षित रूपमा चढ्न र ओर्लन तथा बसको सहज आवागमनका लागि हो। यदि कसैले बस स्टपको अगाडि पछाडि 10 मिटर भित्र गाडी पार्क गर्छ भने न्यूनतम 40,000 वनदेखि गाडी पार्क गरेको स्थान र समय अनुसार जरिवाना थप लाग्न सक्छ। नम्बर 2, जेब्रा क्रसिङ, 횡단보도। पैदल यात्रीको सुरक्षा सुनिश्चित गर्न यो नियम कडाइका साथ लागू गरिएको छ। यदि कसैले जेब्रा क्रसिङ नजिक 10 मिटर भित्र पार्किङ गरेमा न्यूनतम 40,000 वनदेखि गाडी पार्क गरेको स्थान र समय अनुसार जरिवाना थप लाग्न सक्छ। संख्या 3, फायर हाइड्रेन्ट। सोहवाजन आपतकालीन अवस्थामा दमकललाई र सोहवाजन प्रयोग गर्नमा बाधा नपुगोस् भनेर फायर हाइड्रेन्ट, फायर लेन, सोहवाजन सिसलमा गाडी पार्किङ पूर्ण निषेध गरिएको हुन्छ। यदि कसैले फायर हाइड्रेन्ट, फायर लेन, सोहवाजन सिसल 5 मिटर भित्र गाडी पार्किङ गरेमा 2 गुणा बढी जरिवाना, न्यूनतम 80,000 वनदेखि गाडी पार्क गरेको स्थान समय अनुसार जरिवाना थप लाग्न सक्छ। नम्बर 4, स्कुल जोन, 어린이 보호구역। School जोनभित्र विद्यार्थीहरूको आवागमन समयमा प्रायः बिहान 8 देखि बेलुका 8 बजेसम्म रोक्न वा पार्क गर्न कडा निषेध गरिएको हुन्छ। स्कुलको 300 मिटर वरिपरि चुजङछा निषेध गरिएको हुन्छ। यदि कसैले स्कुल जोनभित्र पार्किङ गरेमा साधारण जरिवाना भन्दा दोब्बर जरिवाना लाग्छ। यो नियम दक्षिण कोरियामा सबैभन्दा बढी कडाइका साथ लागू गरिने क्षेत्रहरूमध्ये एक हो। नम्बर 5, इन्टरसेक्सन, रोड कर्नर, 교차로, 모퉁이। Intersection, road corner। नजिकै गाडी पार्क गर्दा दुर्घटना जोखिम बढ्ने भएकोले इन्टरसेक्सन, रोड कर्नर, 교차로, 모퉁이 5 metre भित्र पार्किङ पूर्ण निषेध गरिएको हुन्छ। यदि कसैले यस्तो ठाउँमा गाडी पार्क गर्छ भने न्यूनतम 40,000 वनदेखि गाडी पार्क गरेको स्थान र समय अनुसार जरिवाना थप लाग्न सक्छ। नम्बर 6, डबल येलो लाइन, ह्याङस्याक सिल्सन 2। यदि बाटोको छेउमा डबल येलो लाइन र येलो जिगज्याग लाइन छ भने पनि पार्किङ पूर्ण निषेध गरिएको हुन्छ। यदि कसैले यस्तो ठाउँमा गाडी पार्क गर्छ भने न्यूनतम 40,000 वनदेखि गाडी पार्क गरेको स्थान र समय अनुसार जरिवाना थप लाग्न सक्छ। सिंगल येलो लाइन, ह्याङस्याक सिल्सन 1 मा चाहिँ समय र स्थान अनुसार पार्किङ गर्न मिल्ने र नमिल्ने दुवै हुन्छ। पार्किङको चिन्ह छ भने पार्किङ गर्न सकिन्छ, तर सबै ठाउँमा होइन। हाम्रो भिडियो मन परेमा लाइक गर्न र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला।